यो सोफा चाहिँ अब हाम्रो माथि जान्छ टक्क लाएर।
बाउ गएको त छोरा यसो।
अँ। ल, हाम्रो चाहिँ है चेन्ज भयो गाइज। म त्यहाँ सफा गर्नु पऱ्यो होइन, सब यता बाहिर राख्ने, सबै माथि जान्छ। यो सोफाहरू चाहिँ हाम्रो माथि बात कलेकी बारतरीमा जान्छ होइन। यो हाम्रो यो बारतरी चाहिँ यता बस्छ होला होइन सोफा?
सोफा त्यहाँ भएन भने त्यही देखिने हो क्या, यो बैठक रुम यो हो।
ओ गड भाइ, यता राख्दा राम्रो छ कि यहाँ।
अहिले त देखेँ नि काने।
ओ my God.
त्यो अलिक ओढिराख्ने हो नि त यो।
अँ, भित्तामा नटक्नु नि, त्यो पछाडि सबै उ भयो कि। ल साथीहरू, भित्तालाई म्याच हुने आयो।
यो ठाउँ त नि एल सेप मटकै नसरे।
यहीँ बसेर खानु पऱ्यो। उतै टुट्कीमा बसेर उता बसेर।
अर्को लिएर आउँदै गरौँ नि त, अर्को लिएर आउँदै गरौँ।
टुलमा बसेर उतै राखेर खानु।
साथीहरू, धेरैजना चाहिँ सोफा चाहिँ चेन्ज गरौँ न है भन्दै हुन्थ्यो। फाइनली हामीले सोफा पनि चेन्ज गऱ्यौँ।
कुन कुन कलर थियो योहरू?
ग्रिन हामीले लगाएको जस्तै चाहिँ यही कलर ठिक छ क्या, ग्रिन थियो, ब्लू थियो।
ग्रिन पनि थियो, रेड पनि देखाएको थियो है।
यो सोफामा अब कोही सुत्दैन।
यो सोफा सुत्ने पनि होइन, बस्ने पनि होइन, यहाँ भुइँमा बस्ने। ए, सबैजनाको कोठा छँदैछ, कोठामा टक्क लगाएर सुतिन्छ। भात पनि खाइदिने है यहाँनिर बसेर। ओ ओ।
भित्रै खान्छु क्या।
सुजनको त एकदम डिसिप्लिन मान्छे हो, हामी यहाँ दाजुभाइ हामी मात्रै हो।
ए, दुइटा मात्रै हो, टेबल चाहिँ छैन? टेबल पनि छ। यसको टेबल छैन, आउँदैछ।
यो के सेट गरेर जाने कि?
पर्दैन, हामी मिलाउँछौँ।
ए होइन, हामी गर्छौँ।
हामी मिलाउँछौँ। यस्तो आउँदैछ क्या, यस्तो आउँदैछ क्या।
हस्, thank you दाजु, ल्याएर मिलाइदिनु भयो।
मजा आयो सुजन?
मजा आयो।
त्योभन्दा नि अहिले अलिक चान्स पनि खुल्यो होइन, कतिजनाले चाहिँ भन्नुभएको थियो। सो सबैजनाले चाहिँ यो हाम्रो सोफा चेन्ज गर्नु भने नभने हामीलाई पनि लागिरहेको थियो होइन, अनि यो सबैले गर्यो।
घरमा यत्रो
चाहिँ अब मेरो फ्लोरमा बस्छ, मेरो फ्लोरमा चाहिँ सब थोप्रा थोप्रा।
काकाले मेरो मेरो भन्छ, हाम्रो फ्लोर भन ल।
म बस्छु फ्लोर।
तर यो धेरै आनन्द पनि
ए, हाम्रो भन्नु न, मेरो भन्नु।
अब हात खुट्टा धोएर मात्रै टक्क यहाँनिर अड्याउने।
फोहोर हात फेरि यस्तो यस्तो गर्ने होइन, फेरि नाक।
ओ बा, आनन्द आउँदो रहेछ त साथीहरू। ल, अब चाहिँ यो सोफामा धेरै बस्यो होइन, बसेर न्याचक्क पारेरै त्यहाँ त बसेर भने सोफा न्याचक्कै भइसक्यो मान्छेहरू।
यसले अलिकति यो पनि खुल्यो, हेर न यो। अलिकति यति छोपेको थियो होइन।
अँ।
अर्को यो पनि काम लाग्छ हाम्रो माथि अर्को।
माथि छ नि त ठाउँ हाम्रो।
काम लाग्नै पर्यो, धेरै भएको छैन साथीहरू यो सोफा किनेको।
यस्तो टुहरू।
अब माथि खतरा डेकोरेसन हुन्छ होइन अब।
अब माथिको हल त हामीले हजुरहरूलाई फुल भ्लग देखाएको छैनौँ। माथिको डेकोरेसन गरेपछि देखाउने भनेर मात्रै हामीले चाहिँ एकदम पेसेन्ट भएर नआइकन बसेको छौँ होइन।
माथिको हल
यस्तो सोफा खुल्छ नि, हेर न। यो त माथि नै सेट गरिहाल्नुपर्छ।
अँ। ल माथि ल अङ्कल भतिज। ए भाइ खाएन?
ए भाइहरू हुँदाखेरि माथि लानु पायो नि त यो लाइन।
सक्छ, यो सानो भयो नि त।
उही छ, सकिन्छ। सकिन्छ। अब उठेन त तिम्रै छोरो कति ठाउँमा।
अँ। कालु खायो? ल मोमो खानु, मोमो।
सो फाइनली हाम्रो चाहिँ घरमा के आयो? डाइनिङ टेबल आयो। ल, 1, 2, 3, 4, 5, 6वटा आयो। हामी मान्छे छौँ चाहिँ सातजना आठजना छौँ। अब दुईजना त बच्चा हेर्नु पऱ्यो नि होइन।
यस।
दुईजना चाहिँ बच्चा हेर्नु पऱ्यो, पालै पालो हुन्छ।
मोमो खाऊ ल, खाऊ।
मैले चाहिँ खास अझ अर्को हेरेको थिएँ, विकल्पको चाहिँ यो चोइस गरेँ। कस्तो छ?
दामी छ। जस उज्यालो भएको छ, घरै उज्यालो भएको छ भन्नुहोस् न। ल दाइ आउनुभयो, यहाँ हाम्रो यहाँ नयाँ टेबलको उद्घाटन हुँदैछ। दिदी आउनु, खाना खान। लास्टै हेभी छ हौ। मन पर्यो?
मन पराएको छ खासै। हामी चाहिँ यहाँनिर आज घरमा यसो अलिअलि सामान जोड्दैछौँ। दिदीहरू पनि आउनु भएको छ। दाइलाई चाहिँ एकदम बिरामी।
घर कम्प्लिट हुँदैछ जे होस्।
घर कम्प्लिट हुँदैछ होइन दिदी? कस्तो लाग्दैछ दिदी घर
एकदम राम्रो। डाइनिङ टेबल, घरहरू सबै सफा गरिसक्नुभयो। चारैजना कति इनर्जेटिक मान्छे के, चारैजना।
अझ हामीलाई बच्चाहरूले रोकेर हो नि त गर्न नदिने।
सानो भएर पनि, सानो सानो भएर पनि बहिनीहरूलाई म त हिजो काव्यालाई भनेको कि आमै सानी 25 वर्षको मान्छे हो कि म त 25 वर्षको त बल्ल चाहिन्छ।
आमा सानो हुन्छ नि।
फेरि 25 वर्षको यही बालबच्चा अनि यत्र तिनजना झ्याउ झ्याउ गर्दा कति म्यानेज
मलाई हिजो त कस्तो पागल होला जस्तो भएको थियो, यसले नखाएको होइन, रोएर मलाई त्यस्तो मन लागेर है, ऊ पनि बिरामी, ऊ पनि बिरामी, के नखाइदिने है, मलाई त हिजो त रुँदै बसेको म।
भाइहरू चाहिँ सामान हेर्नु भएको थियो होइन?
अँ।
त्यही त आएर के भन्छ, सर्की सर सर्की सर भन्छ बाहिरबाट।
आएको आएको।
यस्तोलाई त पल्काउनु हुँदैन, चोर पनि यिनीहरू नै हुनु।
तपाईँहरू चाहिँ फेरि कति धेरै भाइहरूको बानी दिने एकदमै त्यो चाहिने भन्दा धेरै महान हुनुहुँदैन के।
होइन, नो भन्न पनि सिक्नुपर्छ र 30 वर्ष घटेपछि
हुँदैन, छैन भन्ने आउँदैन कि
दाइ पनि त्यस्तै हुनुहुन्थ्यो, जे पनि ओके हस् निच्च भनेर म कराउँदा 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 अस्पताल।
हामी त जहिले छुच्चो हुनुपर्छ कि जहिले छुच्चो।
हिजो यहाँ उसो दुईटा बच्चा सुनेर मैले त्यो मान्छे कराइदिएको के।
हजुर।
उतापट्टि गएको छ सर।
हाम्रो त पुरै घर घुम्छ हो साँच्ची भने, जुन पनि आउँछ घर घुम्छ पुरै।
अनि मैले अस्ति कुटो कहाँ गयो भनेको त कुटो उता बालकोटी आउँदा त्यो मैले लिएर गएछ।
आ हो र?
कस्तो?
त्यो कुटो यो त होइन होला दिदीहरूको।
बाहिर दिदी।
यो होइन, मेरो पहेँलो यत्रो भिड भएको यत्रो।
होइन, दिदी छ होला नि हाम्रोतिर, छैन?
छैन, छैन नि, यहाँबाट ऊ दिव्याले मलाई दिएर उता लगेको हो नि त मैले।
दिएको।
तर हाम्रो चाहिँ बिहे आउँदैछ, दिदीहरूलाई खाना खुवाउनु नि पाएको छैन।
बिहे लाग्दैछ अब यहाँनिर।
बल्ल डाइनिङ ओइ।
उइ, के भयो? बल्ल त डाइनिङ टेबल आयो।
डाइनिङ टेबल आयो, अब भात पकाएर खानु के।
दिदीहरूलाई खाना खुवाउनु पाएको छैनौँ यहाँनिर चाहिँ।
सबै कुरा राम्रो भयो, सेट हुँदै गयो होइन। अब बिस्तारै हुन्छ भनेको थिएँ नि, आत्तिनु पर्दैन।
अब नआत्ती पनि भएन, छिटो छिटो गरौँ भनेर अब मिल्दैछ।
यो बफ
अनि मासु नखाने नानीले पनि।
अनि माथिबाट
बाउनी पल्टिन्छ नि यो गम्की चाहिँ, बाउनी पल्टिन्छ, बफ मन पर्दैन उसलाई, बोक्रा मात्रै खाइदिँदै गयो।
माथिबाट बोकाउने स्पेस जाने मन नलाग्ने, त्यत्रो छ केही राखेन अनि लु घरमा भनेर सोफा
सोफा लाउनु हो नि।
माथि सोफा राखेको।
यो भट्टी चुलोहरू लगेर मान्छे धेरै हुँदा त्यहाँ राख्नु, चिया चिया पकाएर त्यसै बिदा हुन्छ क्या। आनन्द हुन्छ नि, किचनमा भिड हुँदैन नि त। यो भट्टी चुलो सुलो त्यहाँ राख्ने, उयो पकाउने, उयो बोकेर लानु पर्दैन क्या।
सही हो, सही हो।
मान्छे धेरै हुँदाखेरि।
मैले इलेक्ट्रिकवाला चाहिँ माथि नै राखिदिनु।
नत्र इलेक्ट्रिक त्यो के अरे इन्डक्सन राखिदिँदा पनि भयो।
इन्डक्सन राख्ने के सजिलो।
चाहिन्छ यहीँ हेर, इलेक्ट्रिक त चाहिन्छ।
मलाई भोलि पछि बनाउनु भन्दा तलदेखि माथि पनि आउँछ, माथि बनाउँदै।
आज मैले फेरि ग्यास पुछेर दाइलाई जाउलो पकाएँ। चुलो पुछ्दाखेरि त्यो ग्यासको नब चाहिँ हाम्रो त्यो घुमाउने छ नि त।
सो साथीहरू,
के भन्छ होइन, के अरे गाइज होइन, आज चाहिँ डाइनिङ टेबल आयो, हाम्रो सोफा आयो, माथि दराज आयो, अब फेरि अझै ड्रेसिङ टेबल आउँदैछ। यहाँको लागि तन्दा पनि, तन्दा पर्दा पनि आउँदैछ थोत्रो त।
हाम्रो घरमा चाहिँ नयाँ घर भइसकेपछि किन पुरानो चिज मात्रै राख्ने भनेर हामीले चाहिँ नयाँ नयाँ चिजहरू जोड्दैछौँ।
होइन कि अब हामीले यति खर्च गरेर यस्तो राम्रो डेकोरेसन राखेको छौँ, अनि त्यसमा पुरानो चिजहरू बसाएको कस्तो नराम्रो देखिँदो रहेछ होइन, त्यो कस्तो नराम्रो नसुहाएको देखिँदो रहेछ। अनि त्यो भएको भएर चाहिँ हाम्रो घरमा यति धेरै दुःख गरेर होइन, यत्रो खर्च त गरेछौँ भने होइन, के अलिकति अर्को नै खर्च गरौँ भयो, थोरै अरू खर्च गरौँ भनेर हामीले गरेको छौँ होइन। कस्तो राम्रो लागिरहेछ अहिले चाहिँ, आनन्द आइरहेको छ।
कस्तो लाग्यो त हाम्रो चोइस? तिमीहरूलाई यिनीहरूलाई चाहिँ सोधी नसोधिकन हामीले ल्याइदिएको कस्तो छ त हाम्रो चोइस?
हजुर, पोख्यो नपोखेन बेटु, खाऊ ल, खाऊ खाऊ। यस्तो राम्रो छ।
दिव्यालाई चाहिँ हामीले सरप्राइज बनाइरहेको छौँ, किनभने हामीले चाहिँ हाम्रो चोइसबाट उनीहरूलाई यो चिज चाहिँ मनपर्छ होला भनेर त्यसै त्यसै चोइस गरिदिरहेको छौँ। अब दिव्यालाई चाहिँ हामीले ड्रेसिङ टेबल अर्डर गरिदिएका छौँ। त्यो चाहिँ भइरहेको भन्दा अलिकति अर्को अलिकति राम्रो बनाइदिनु भनेर अर्डर गराइराख्नु भएको छ। सो हाम्रो फर्निचरको कामहरू नि भक्काभक्क हुँदैछ। अनि हाम्रो अब पर्दाको कामहरू बाँकी छ। यो चाहिँ हाम्रो पुरानै पर्दा भयो, यहाँनिर नि हाम्रो पर्दा सेटअप यसकै सेट आउँदैछ, सिलाइ हुँदैछ।
कस्तो ग्रे कलरको?
यसकै सेट हुन्छ, देखिहाल्नुहुन्छ तपाईँहरूले, सेट हुँदैछ होइन।
सो अब चाहिँ घरमा केही रौनक आएको जस्तो लाग्यो होइन। के भयो, आथा भयो बेटु? आथा भयो? ल ल ल। होइन, यहाँ मेरो छोराले यहाँ फोहोर फोहोर पारिसकेछ नि। गोले।
त्यो भित्र छुने होइन।
यता यता यता।
कहाँ छ मेरो छोरी?
काइरो आऊ, आऊ, आऊ। हाम्रो घरमा चाहिँ यहाँ डाङ डाङ र डुङ डुङ भइरहेको छ होइन। ओ भाइ, के भइरहेछ? चिया पाकिरहेको छ यार, कसले पकाउनु लाग्यो?
केटोलाई आज के सोध्छ त?
ओ भाइ, आफै पकाएर?
के गर्दै गर्दै सुजनले पनि।
सुजनले आफ्नै मनले चिया पकाएर दिएछ हामीलाई। के हो यस्तो?
केटोको बुहारी हुने लक्षण ज्वाइँ हुने हो कि बुहारी हो?
हाम्रो घरमा महाभारत युद्ध सुरु हुन्छ क्या साथीहरू, यस्तो हुन्छ होइन। कहाँ जानुभएछ मेरो हस्बेन्ड चाहिँ? के भयो बुटु? आमै, मिठो चिया बनाएको त।
अरूले बनाएको त के हो?
ल आऊ ल।
सरी दिया, सरी।
कसले? तपाईँले?
ठेलेको।
हँ?
दादाले ठेलेको। सरी भन, सरी दिया, सरी। हस्पिटलबाट आइयो। हस्पिटलमा 2-3 दिन बसेर चाहिँ एकदम धेरै चिसो लागेछ। त्यहाँ बस्दा बस्दा भित्र बसेको थियो नि त, घरतिर आउँदा चाहिँ एकदम जाडो भएछ। काव्या, के छ त खबर घरको?
ठिक छ, सफा गर्दा गर्दा घरको कामै सकिँदैन। सफा गरी फेरि भोलिपल्ट उठ्दै हेर्दा त मुख त्यस्तै पो भइरहेको छ, धुलो माटो धुलो।
के हो छोरो त्यो? क्या हो?
हाम्रो कायो पनि फ्रेस हुँदैछ है, फ्रेस हुँदैछ। अब छोरो चाहिँ सन्चो भएर हुँदै गएको छ, ठिक हुँदै गएको छ। हामी एकदम धेरै खुसी छौँ है। छोरो के हो यो? थर्मोमिटर हो, तिम्रो फेभर चेक गर्ने है। सानो कायरा, कायरा पनि यता छ। हामी चाहिँ यहाँ घरमा बसेर। ल छोरो ठिक छ नि? ठिक छ। आइया कहाँ भयो तिमीलाई? अहिले कस्तो छ? ठिक छ? ठिक छ भन। छोरी यता हेर, के छ खबर? ठिक छ? ए, यस्तो छ, अट्टिन हौ फ्रेममा है। आइया भयो? कहाँ भयो छोरो आइया? कहाँ? त्यहाँ भयो? ओहो, मेरो छोरालाई आइया भयो है। के हो छोरी? के हो छोरी? नमस्ते गरिदेऊ, हुन्न हुन्न गरिदेऊ यहाँ छोरी,
पास्ता खाएर तिम्रो बेबीले
हुन्न गरिदेऊ छोरी। कायरा कायरा कहाँ आयो भयो अरे छोरो?
बेबी
कहाँ यहाँ भयो अरे? त्यहाँ भयो। अनि तिमी अस्ति कहाँ बसेको बाबासँग? पास्ता खाने अरे छोरो पनि।
सुजु मिठो चिया बनाएछ। गर्छ सुजुले चिया खाने फेरि अर्कोले। ए पास्ता खाने भनेको छ त पास्ता खाने।
ल छोरो पास्ता खाने? के भोक लाग्यो तिमीलाई? ओहो ल पास्ता खाने है छोरो। हस्पिटलमा भन्दा यहाँ चाहिँ जाडो रहेछ है दिव्या, यहाँ चाहिँ जाडो जाडो लागेको छ। हामी छोरो पनि जाउँ।
हस्पिटलमा एसी छ अनि त्यसरी तातो भइहाल्छ नि। यहाँ हाम्रो यहाँ कहाँको पाउनु एसी?
तातो चिसो पानी जोड्दै है, एसी चाहिँ जोड्नु पर्ने रहेछ है। ठिक छ, एसी पनि जोडौँ एसी पनि जोडौँला।
अब जाडो सकिहाल्यो, अब चाहिँदैन एसी छैन।
थर्मोमिटर हो। के खायो छोरी? के खायो? के खायो?
पेट घटाउनु पर्यो साथीहरू।
हामी चाहिँ अब पेट घटाउनु पऱ्यो, डाइटिङमा छौँ हामी। कसले के भयो? अनि साथीहरू, अनि अब हामी चाहिँ तन्ना किन ओछ्याएको नयाँ उसमा भन्नु होला, हाम्रो बच्चाहरू छ नि त, बेबीहरू छ, यिनीहरूले फोहोर गर्छ, त्यो भएको भएर चाहिँ यसरी
कहिलेसम्म जोगाएर राख्नु
यो सब कहिलेसम्म? अब अलिबारसम्म भनौँ न, अलिबार भनौँ न।
पास्ता
यो अब नयाँ सोफालाई जोगाउनु पऱ्यो नि त साथीहरू। यस्तो भइरहेछ होइन, आनन्द आइरहेछ। कति छ सुजु चामल? कति छ अहिले? दुईवटा पुग्छ?
अब दुईवटा मात्रै गएर पुग्छ अङ्कलहरूले
दुईटा पुग्ला होला।
खाजा खानु भएको त्यो कति पुग्छ सबै हालिदिउँ न। माथि माथि माथि, ल जाउँ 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 जाउँ। हामी चाहिँ माथि सुजु, हामी माथि जानु लागेको। उ त्यो फर्सी, हजुर उता फर्सी छ, दाल छ बिहानकै, फर्सी आलु पकाउँ है।
सब्जी के गर्ने हो? सब्जी चाहिँ के बनाउने? फर्सी मात्रै? फर्सी मात्रै?
हामी चाहिँ जानु जाउँ जाउँ बाबाको पुच्छरहरू। साथीहरू, सुजुले चाहिँ भात पकाउँछ मिठो गरेर होइन। अनि अब हामी चाहिँ जान्छौँ बाहिर चाहिँ एसी यस्तो लाठा लिङ्ग्रै भए मिलाउनै छ। अब यहाँ टक्क घाममा बसेर हामी चाहिँ यहाँ खाजा खान्छौँ कि साथीहरू। यहाँनिर चाहिँ यो चाहिँ सुकाउने टालोहरू हो, पुस्ने टालोहरू। ए लुगा उठाउनु गइहाल्नु पऱ्यो छतमा। ल जाउँ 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 जाउँ। यो तल लान राखेको यहाँनिर कता कता पारिसक्यो, यहाँनिर कटुहरू छुट्याएर राखेको थियो झन्। यहाँनिर काव्याको रुमको लागि चाहिँ यहाँ सामानहरू मिलाउँदैछौँ होइन। यहाँनिर सामान थोरै लुगाहरूको गोज्याङ थोरै छैन होइन, कता राख्ने के राख्ने भन्दै मिलाइरहेको छौँ हामी चाहिँ। यहाँनिर सामानहरू मिलाउँदैछौँ, लुगाहरू कता कता राख्ने भनेर चाहिँ
खुट्टाहरू सबै
कता कता राख्ने हो। अनि नगर न, अब यो मिलाउनु कहिले टाइम लाग्ने हो।
ए भगवान्, के भएर यस्ता खुट्टा साइड सब यता राख्नु पर्यो।
कुर्ता साथी राख्नु। यो घरमा कहिले मिलाउनु, गोज्याङ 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 बाबा हो।
भोटि मिलाउन सकिने।
फाइनली यहाँ दराज पनि आयो, मिल्दैछ। यहाँनिर सामानहरू चाहिँ हाम्रो मिल्दैछ अलिअलि होइन, मिल्न बाँकी छ। खान्छु त्यो कायो कायांश के गरिरहेको छ मेरो कायुले? के गरेको? हजुर हो मा यो लुगाहरू कहिले मिल्नु हो?
अब यहाँ चाहिँ के राख्नु?
जुत्ताहरूको चाहिँ के भन्छ त्यसलाई काव्य? जुत्ताहरूको सरसफाइ भनौँ न, व्यवस्थापन भइरहेछ क्या जुत्ताहरूको चाहिँ होइन। यहाँ अस्ति हामी हतारमा सब जुत्ताहरू कोच्याएको थियौँ नि त, अनि मजाले मिलाएर गर्नै पाएको थिएन। मैले आज चाहिँ हाम्रो काव्या म्याम चाहिँ जुत्ता सफा गर्न लागि पर्नु भएको छ। अनि अब सुजन चाहिँ तरकारी हेर्दैछ। मेरो काम चाहिँ आज यहाँनिर पालुङको तरकारी, पालुङ मेथीको सागको तरकारी बनाउने भनेर चाहिँ यहाँ गरिरहेको छु। अनि हाम्रो किचनको डाइनिङ चाहिँ अब यहाँ बाहिर बस्छ साथीहरू, बाहिर घाममा बसेर टक्क लगाएर खाने भनेर। अनि मेरो गोलु के गरिरहेको छ? साइकल खेलेको? ऊ चाहिँ 24 घन्टा यही साइकल झुन्डिने हो होइन। अनि यहाँ चाहिँ हाम्रो जुत्ताहरूको सबै धोएर चाहिँ सबै टक्क टक्क मिलाएर राख्नु लगाइरहेको छु होइन। केटाहरूको एका साइड, हाम्रो एका साइड, सब सुक्या सब जुत्ताहरू धुन नि भएको थिएन नि त।
सब सुत्यो
अनि हिजो वासिङ मेसिनमा हालिदिएको जेसुकै होस् भनेर हालिदिएको, तर सफा भएछ हौ, टलक्क टल्केछ।
अँ फुर्सद छैन।
धुन पनि फुर्सद छैन नि त। अनि उहाँहरू पनि दौडा दौडै, अब हामी पनि आफ्नो कामले व्यस्तता त्यो भएको भएर चाहिँ आज चाहिँ यसरी मिलाउँदैछ। काव्य सुजन के गरिरहेको छ हेर्छौँ है त हामी चाहिँ। यहाँनिर चाहिँ हाम्रो पर्दाको लागि भइरहेछ होइन। यसरी हामी चाहिँ सोफा कभर गरिरहेको छौँ, यसरी फोहोर हुन्छ भनेर। सुजन के गरिरहेको? सुजन के गरिरह?
हजुर सब्जी बनाइरह आज
के को सब्जी आज?
मासु।
मासु पाक्दैछ साथीहरू, मासु पाक्दैछ हाम्रो चाहिँ होइन। सुजनलाई चाहिँ तरकारी हेरेर भनेको, म चाहिँ त्यहाँ बाहिर सफा गर्दै ऊ के भन्छ सागहरू गरिरहेको छु। यहाँ चाहिँ ऊ हाम्रो पर्दाको लागि चाहिँ आउनु भएको, उहाँहरू चाहिँ यसरी पर्दा कभर गरिरहेको छौँ कि हामीले
ए हाम्रो चाहिँ अब पर्दाहरू नाप हुँदैछ यहाँ, मेजरमेन्ट हुँदैछ होइन।
हो।
अब यहाँ
बच्चाहरूले फोहोर गरिदिन्छ भनेर चाहिँ हामीले सफा पनि यसरी कभर गरिरहेको छौँ होइन।
ल यो मेजरमेन्ट भयो। हजुर दाइ अफिसको तर्फबाट हो कि के हो?
यहाँनिर यहाँको लागि हो है साथीहरू स्पेसली। के जग्गा पानी किन?
जग्गा पानी थोरै ल्याइदिनु, जग्गाहरू पुस्नु पऱ्यो कि पानी हाल्नु।
ए गुन्दु पानी लिएर आइदिन्छु सुरु। यस सिजु दाजुसँग पानी मागेर लिएर आइदिन्छु सुरु। उसलाई चाहिँ यसरी मायाले काम गरायो भने चाहिँ मान्छ कि, जे भने नि मान्छ होइन। अलिकति कराएर बोल्यो भने चाहिँ मरे केही मान्दैन। मेरो छोराले ल्याइदिन्छ है कापी, don't worry.
त्यो छोराले ल्यायो।
यो चाहिँ हाम्रो यस्तो त्यो टल्काउने कुराहरू हो होइन, त्यो सब निकाल्दै त्यहाँ। यहाँ चाहिँ बच्चाको लुगाहरू जुत्ता चप्पल
यहाँ चाहिँ बच्चाको यहाँ नि एउटा स्टिक राखिदिनु पर्थ्यो।
त्यो गर्ने मान्छे चाहिँ कत्रो ठुल्ठुलो गर्दा कि सबमा बाबा
के हो यो?
प्लाइकेर उभ्यो भने त्यहाँ पनि एउटा खण्ड गर्न लाउनुपर्छ बच्चाहरूको, त्यहाँनिर चाहिँ बच्चाहरूको राखिदिने भनेर त्यो
ए यो त बाइकमा हालेर आएको नि होइन दिदी?
हो। त्यसको नक्सा कता कता पुगिसक्यो। यहाँ चाहिँ नि हाम्रो सुजहरू छ क्या, जुत्ताहरू पनि त
के थियो है यो त युजै गराएन त, के गरायो
कति सामानहरू वेस्ट भइरहेको छ कि साथीहरू। मलाई त्यस्तो माया लागिरहेको कि के हो यो, किन पठाउँछ अब हाम्रो पनि उहाँ विगतसँग भ्याजहरू पनि अब सामानहरू के छ छैन हेरेर बस्न भ्याउनु हुन्न नि त। अनि कति सामानहरू त यत्तिकै स्टक छ कि, कोही यति चलाएर छोडिदिएछ, कोही त्यत्तिकै फालिदिएछ होइन।
खै रिटर्न लिन्थ्यो होला त हौ।
काम गर्ने मान्छेहरू कति लापरवाही गरिदियो कि।
खै चेक गरेर पठाउनु। हेर्नु यहाँ अब अर्को दुई प्याकेट छ। यो के हो यो?
यो सेतो हो के भन्छ त्यसलाई, उता पनि एक झोलै छ भने अनि एउटा झोला त पुरै अलिकति चलाएर पुरै पानी प्यात्त पारेर राख्दो रहेछ
त्यो त सिमेन्ट रहेछ। हामीलाई मात्रै होला कि माया लाग्ने जे चिजको पनि होइन, पुऱ्याएर गर्न मन लाग्ने है मान्छेलाई त।
होइन। अब काम गर्ने मान्छेहरूले नि अब सकेपछि मगाउने त्यसरी गर्ने त हुन्छ नि होइन।
सकेर हेरेर नहेरिकन मगाएको कि कुनै कुनै त सामान छ त्यो पनि मगाएको छ कि पछि उनीहरूकोहरू।
उहाँहरू पनि हेरेर के सामान छ छैन हेर्न भ्याउँदैन नि त, कामले उसले दौड्या हुन्छ। अन्त मान्छेहरूले फेरि यो सामान चाहियो त्यो सामान चाहियो भनेर आतुर गराइदिएर हुन्छ। कुनै सामान त भएकै सामान पनि मगाइदिने कि रिस उठ्ने।
ए मोटुले के गरेको त? मोटु काम
आची छोरा पानी नल्याएको यो हाम्रो चाहिँ नयाँ जुत्ता पनि राखेका छौँ। त्यो चाहिँ बक्स बक्सै त्यहाँ राखिदिनु कि।
हिजो बाहिरदेखि मगाउनु भएको जुत्ता रे
बाहिर होइन, यो जुत्ता त्यहाँ नराखे हुन्थ्यो। मेरो त हङकङबाट आएको हो यो।
ए एक्सपेन्सिभ सुज रे।
हङकङबाट आरे, कसले पठायो हङकङबाट?
यहाँ हेर न, यहाँ हेर कस साँच्चै
ए गफे बनायो क्या हो
खै
भनेको यो 5 महिना हो, मैले दसैँभन्दा अगाडि अर्डर गरेको, 5 महिना आएको हेर यो जुत्ता।
बाहिरदेखि जुत्ता मगाउने के हो यस्तो दशा?
5 महिनामा आएको, 5 महिनाको आएको।
उमा कस्तो दामी जुत्ता त हो।
यो हेर, अब अर्को हेर,
यस्तो जुत्ता उहाँदेखि मगाएको नि।
हङकङबाट मगाएको। अब अलिकति त राम्रै राम्रो
यो चाहिँ बेहुलाको लागि रे है साथीहरू, खै देखाउनु त।
होइन, बेहुला भन्दा नि अप्सन छ यसमा, खास मेरो लागि मगाएको हो।
अँ
ए
अब बेहुलाको, अब को हो बेहुला, साला हो कि साला हो कि को थाहा
भयो भने बेहुलाले
मेरो बिहे हो तिमीलाई थाहा छ, तपाईँलाई थाहा छैन मेरो बिहे भने थाहा।
छैन। मेरो लागि हामी यसो मेरो लागि बनाएको होइन,
मेरो बुढाको बिहे गरिदिनै छु हौ म फेरि।
एउटा काम गर्ने मान्छे घरमा खाँचो छ होइन एकजना, यसो
यो बेहुलाको लागि। ल हेर कस्तो छ हेरेर भन त।
बबाल छ हौ बबाल।
बेहुलाको यस्तो हुन्छ, बेहुलाको ड्रेसमा भर पर्छ। अब यदि शेरवानी भयो, दोहोरा सुरुवाल भयो भने सुहाउँदैन। हेरौँला बेहुलाले लाउँछ कि
जुत्ता राख्ने
बाउला लान्छ।
बेहुलाले लाउँछ थाहा छैन होइन।
सङ्कल्प हेर्नु त, तपाईँहरू जुत्ता किन्नु भएन नि, बक्स बक्स जुत्ता
नयाँ जुत्ता त्यहाँ राख्ने के छुट्टै।
बक्स भएको जुत्ता चाहिँ टक्क बक्समै राख्ने, सफा हुन्छ नि बाहिर।
अनि यसो अर्को कुरा, यहाँ माथि पनि गमला राख्ने, यसो जुत्ता राख्ने होइन, यो जुत्ता सब भित्रै हाल्ने।
त्यहाँ गमला राख्ने, त्यो हाम्रो जुत्ताहरू
गमला राख्ने कि
मेरो जुत्ता चोर्दैन नि, मेरो
तल आउँछ। हजुर
कसले चोर्छ रे
जुत्ता चोर्दैन कसैले।
कसले चोर्छ बे भगवान्, यहाँनिर हामी चाबी लगाएर राख्छौँ यसो।
यहाँ नगर त।
यो जुत्ताहरू चाहिँ थोरै छैन, साकेन त बुढो।
यहीँ खाना खानु पर्ला।
गर्मी जाडोमा त यहीँ बसेर खान्थ्यो नि।
यहाँदेखि यहाँसम्म पछ्याउने सबै बसेर यहीँ खाना खाने के।
जाडोमा त यहीँ बसेर खान्थ्यो नि होइन, कस्तो आनन्द आउँछ।
जाने भयो, भोज भयो, हाम्रो त माथि पनि स्पेस छ, लिभिङ स्पेस, त्यहाँ पनि
स्पेस पनि छ। अब 3-4वटा कुर्सी किन्नु पर्ने भयो कि यहाँ बसेर खानाको लागि के।
मोबाइल चाहिन्छ।
साग किलो त बुढो यो मेथीको साग लिएर आएको छु मैले।
घाममा बसेर हामीले चाहिँ हाम्रो श्रीमतीज्यूहरूलाई डाइनिङ पनि ल्याइदिइसकेपछि चाहिँ यो डाइनिङ चाहिएन अरे उहाँहरूलाई, यसलाई मिल्काउन लाग्नु भएको थियो। सो हामीले चाहिँ यसलाई
कहाँ मिल्काउन लाग्नु है, हामीले त बाहिर चाहिन्छ भनिरहेको थियो।
बाहिर निकालिदिनु भएको थियो। सो यो हामी चाहिँ एकदम धेरै स्ट्रगल गर्दाखेरि दुःख सुखमा होइन, यसैमा खाना खाएर दुःख सुखको साथी यो डाइनिङलाई चाहिँ नघटाइकन चाहिँ यसलाई हामीले बाहिरतिर युज गऱ्यौँ, किनभने यहाँ पनि काम लाग्यो।
हाम्रो एकदम यो दुःख सुखको साथी।
यसै चिया कफी खान गफसफ गर्नको लागि मान्छेहरू आउँदाखेरि भन्ने भएर चाहिँ हामीले यसलाई पनि यहाँनिर राख्यौँ। यो दिव्यालाई तरकारी सरकारी केलाउन सबै काम गर्नको लागि सजिलो हुने रहेछ। भुन्टुङ पनि त्यहाँनिर के गरेको भुन्टुङ?
आची कान्छी छोरी खालि त जहाँ पनि टुसुक्क बस्छ हो
तपाईँहरूको जुत्ता चप्पल चाहिँ कोच्नु भएन है। अब
के काबे? फोहोर जुत्ताहरू चाहिँ कोच्नु भएन है। अब यहाँनिर काबेले
यता हाम्रो पार्टी, यता चाहिँ हाम्रो
सर त्यो के भन्छ
यो रेनकोटहरू पनि कहाँ कोच्नु,
रेनकोटलाई कहाँ राख्ने होला है?
बुढाको चप्पल त यहाँ माथि राख्नु पनि हुन्छ।
त्यहाँ जुत्ता चप्पल नराख्नु भन्छ नि।
त्यो बिहेको जुत्ताहरू पनि छ है, बिहेमा लगाएको जुत्ताहरू पनि सब फालिदिन्छु कि म त।
नानीको जुत्ता खिच्छ नानीलाई
बिहेको जुत्ताहरू पनि छ, हाम्रो बिहेको जुत्ताहरू हो तिनीहरू चाहिँ है। खै कहाँ जुत्ता लाउनु हो सानो?
काहीँ बिहा डन भयो, बिहा चाहिँ सब कब्जा गरेको।
कान्छी आऊ, आ छुरी आऊ।
देऊ न, देऊ एकछिन, अर्को देऊ।
मेरो सानो छोरी हेर न, लडेको।
ए त्यो बाबुको जुत्ताहरू नि त,
अब एकछिन देऊ, अब अरू छैन।
अर्को जुत्ता छ त काईको, काईको चप्पल दिएन काब्बे।
अर्को अर्को ल्याइदेऊ त, अर्को देऊ न, देऊ यसको देऊ।
काहीँको कहाँ छ?
काईको पनि छ, स्पाइडरम्यानवालै छ
भित्रै थियो त चप्पल।
तिमी लाउ ल।
भित्र छ र।
खै अर्को जुत्ता ल्याइदेऊ।
त्यो दुइटा जुत्ता र यो कसैलाई लाउनै दिँदैन क्या बिचरा।
यिनीहरू हाँडी घोप्टेहरू कि के भन्छ यस्तोलाई? आरिसाहरूलाई के भन्छ?
यो भनेको यो पर्सनली युज गर्ने एकदम महान व्यक्ति भन्छ कि त्यसलाई।
This is good habit के। मैले पनि आफ्नो पर्सनल चिज चाहिँ कसैले युज नगर्दै नि हुन्थ्यो जस्तो लाग्छ होइन।
Good habit.
अनि आफ्नो पनि आफूलाई पनि अर्को युज गर्नु मन लाग्दैन, अरूले पनि आफ्नो युज गर्यो भने चाहिँ यस्तो
चप्पल लाउने हो म मेरो छोरा म जस्तै छ जे होस्। अब अर्को स्पाइडरम्यानबाटै किनिदिएको त कायुलाई पनि,
कहाँ कहाँ
सकेसम्म चाहिँ आफ्नै चिज युज गरेको राम्रो कि।
कापै कायुलाई पनि किनिदिएको थियो त स्पाइडरम्यानबाट।
हो
यी लाउँछु
मेरो छोरा साइकल पाइदियो त हो है।
म मेरो बेबी उसको सामान त कसैलाई छुनै दिँदैन। कान्छी पनि पो लाउने भन्छ होइन काब्बे,
स्पाइडरम्यान कहाँ छ? स्पाइडर चाहियो यसलाई।
खै त्यहाँ भित्रै कता छ हौ?
भित्रै छ छन् चाहिँ त्यहाँ हेर्नु त्यहाँ। तिमी पनि लाउनुलाई छोरी, कान्छी पनि लाइन लागिरहेको रहेछ। सानो नानीलाई देऊ न छोरो, लाउ न।
त्यो सबै उक्केछ भाइ, यो जुत्ताको हेर त, योले उक्केछ, के गर्ने अब?
के
स्पाइडर हाल्नु न, पाइडल हाल्नु।
आची खोइ त नि
यस्तो माथिको के
आची
आज काव्यलाई त खुब जोस, काव्यलाई त खुब जोस चलेको छ त यार।
जुत्ता के हो यस्तो?
त्यो सब राखेर फोहोर भएको
नचलाइ के गर्नु त हौ, घरको एकजनाले चलाउनु पऱ्यो।
जुत्ता धोएको यिनीहरू
यसले उक्केछ है, के गर्ने होला है?
त्यो सब धोएर राख नि।
मजाले। ए यो डिङ्गो जुत्ता यति माया लागेको छैन मलाई यार। ए बडा ए यस्तो भएछ यार यहाँ बुढानी।
पुरानो भएर
फालिदिनु फालिदिनु यत्तिका हो।
होइन पख न, लाउनु लाग्यो फेरिमा हिँड्नु त मिल्छ।
यस्तो सरसफाइ भइरहेछ हाम्रो चाहिँ यहाँनिर चाहिँ होइन।
यहाँनिर चाहिँ हाम्रो गमला आउँछ है। अब त्यो गमला सेतो आउँछ,
गमला सेतो गमला लिएर आउनु ल, सेतो त्यो मार्बलको हुन्छ त,
अस्ति त्यो हालिदिएको गमलै भए यस्तो रहेछ, तपाईँहरूले कस्तो मजा आएको
त्यो मार्बलको गमला हुन्छ नि हो त्यस्तो कि ठिक्क ठिक्क, धेरै ठुलो होइन, ठिक्क ठिक्कको।
ठिकै ठिक भएको एक दुई तिनवटा चाहिन्छ।
लुगा लाउन झगडा गरेछ के भयो? यस्तो चाहिँ यस्तो जिरे गान्टीहरू लुगा लाउन झगडा गर्छ, यो लाउने त्यो नलाउने, अर्की ठुम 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 कहाँ गएर आएको कान्छु? काइरा ए काइरा कालु कहाँ गएको? कहाँ हो? यता आइज, यता आइज बेबी, कान्छी छोरो। सो फाइनली हाम्रो चाहिँ ड्रेसिङ टेबल आएको छ है, ड्रेसिङ टेबल डाइनिङ टेबल आएको छ है साथीहरू।
के भन्छ भन्छ।
मन पऱ्यो कि नै भन्नु होला। यस्तो दामी व्हाइट कलरको ड्रेसिङ लिएर आउँछौँ, लिएर आउन चाहिँ, तर यो बच्चाहरूले चाहिँ व्हाइटलाई ब्ल्याक बनाइदिने हो कि भन्ने टेन्सन छ होइन। हामी चाहिँ मिलाएर लगभग लगभग अलिअलि मिलाएर भ्यायौँ।
माथि दराजमा लुगा मिलाएकै छैन है, कहिले मिलाउनु, ह्याङ्गर छैन, मेन चाहिँ ह्याङ्गर किनेर ल्याउनु छ साथीहरू। अब दिव्याको ड्रेसिङ टेबल पनि आउँदैछ होइन, दिव्याको कोठाको लागि। कस्तो राम्रो छुट्टै उज्यालो देखाए है। अब गएपछि त ओसो किन भन्नु, हामीले यहाँ चुल्हा चाहिँ ग्यास राख्ने चुल्हा नभएर यो यस्तो यो भित्र प्वाल नपार्दा भएर हेर्नु यस्तो बिजो गरेर बाहिर राख्नु पर्दा आएको छ कि होइन।
यो सेतो भएपछि छुट्टै उज्यालो राम्रो देख्ने कि।
यो चाहिँ प्वाल पारिदिएको छैन त्यो। सानो के खान्छ? यो काँचो पास्ता खाएर पकाएको पास्ता पकाएकै थियो।
त्यो पकाएकै पास्ता दिएको मैले। हाम्रो डाइनिङ चाहिँ अब हामी मान्छे जनसङ्ख्या बढ्यौँ नि त, त्यो भएको भएर चाहिँ 6जना बस्न मिल्ने डाइनिङ टेबल लिएर आएको छौँ कि यसरी होइन। अनि खाजा बन्यो, अलिअलि भाँडाकुँडा पनि मिल्यो। यसरी अब बिस्तारै बिस्तारै मिल्दै समेट्दै जान्छ गइन्छ नि त। अनि खाजा मोमो ल्याइदिएछु।
हाम्रो चाहिँ अझै यहाँनिर काम चाहिँ फिनिसिङ भएकै छैन होइन, हुन्छ होइन।
यहाँहरू नि अब फिनिसिङ अझै भएको छैन क्या, अब यो छेउछेउको लाउने बाँकी छ, उता सिसा हालेको छैन।
हाम्रो यो मोडुलर गर्ने दाईको चाहिँ बुवा चाहिँ डेथ हुनुभयो नि त, अब त्यो कारणले गर्दा चाहिँ काम कम्प्लिट गर्नै पाइएन होइन। अब अलिक पछि आएर गर्नुहुन्छ होइन, सबै कुरा हेर्नु पऱ्यो होइन। अनि अब लगभग अहिले काम त लगभग भएको छँदैछ, सो अलिक पछि आएर त्यो कामहरू चाहिँ फिनिसिङ हुन्छ है। आउनु सन्तोष भयो खाना खान।
के गर्छ, के गर्छ सानीले, के गरेको? पास्ता खाएको? ए खाऊ ल, खाऊ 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 नक्कली।
साँच्चै पास्ता ससेज खाएर पाइदिने
हँ
दिव्या, पास्ता खा ससेज खाएर।
के रे? अँ ससेज खाएको, सानीले ससेज खायो हो। ल काबे छिटो मोमो सेलाउनु भयो त। ए सुजन मोमो खान आउनु।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।